जयमसीह। मत्तीको किताब 14 अध्यायको 1 दिनको 12 वचनलाई हामी हेर्नेछौँ। यहाँनिर जोन the Baptist जो एक साहसी अगुवा थिए, उहाँले पापको विरोध गर्थे र सत्य बोल्थे। उनले राजा हेरोड एन्टिपसलाई पनि हप्काएको छ पब्लिकली। किन हप्कायो भन्दाखेरि चाहिँ उसले आफ्नै भाइको फिलिपको स्वास्नी हेरोडियसलाई विवाह गरेको कारणले गर्दा। अनि जब त्यो कुरा हेरोडियसले त्यो लेडीले सुन्यो, उसलाई पुरा रिस उठेको छ। How dare उसले राजाको अगाडि राजा र मलाई पब्लिकली चाहिँ अब उसले कसरी चाहिँ यसरी हिम्मत गरेर बोलेको छ भन्ने कुराले गर्दा उसलाई रिस उठेको हुन्छ। अनि उसले राइट मौका हेरिरहेको हुन्छ, यसलाई चाहिँ कहिले चाहिँ म बदला लिन्छु भनेर। अनि उसलाई प्रिजनमा थुनेको कुरा हामी पाउँछौँ। हेरोडको बर्थडेको दिन त्यहाँनिर ठुलो सेलिब्रेसन गरेको हुन्छ, जग्गा जग्गाबाट गेस्टहरू खचाखच भरिरहेको हुन्छ। एन्ड that time यो लेडीको, हेरोडियसको छोरी सलोमीले चाहिँ सुन्दर नृत्य प्रस्तुत गर्छ। अनि त्यो डान्स गर्दै गर्दा राजा मक्ख हुन्छ नि, आवेशमा आएर उसले भन्छ, हाफ अफ the kingdom माग्छस् भने पनि I'm ready to give you, कि तैँले के चाहन्छस् भन्दाखेरि उसलाई आमाले अघि नै सिकाएको हुन्छ कि तैँले चाहिँ जोन the ब्याप्टिस्टको टाउको चाहिँ थालमा माग भनेर भनेको हुन्छ। कस्तो डरलाग्दो योजना क्या हो। अनि जब त्यो सलोमीले आफ्नो रिक्वेस्टलाई प्रेजेन्ट गर्छ नि, राजा अरकच्च पर्छ। अनि अब उसले गेस्टको अगाडि त्यस्तो ठुलो बोल्ड स्टेटमेन्ट दियो, अब त्यो स्टेटमेन्टबाट ऊ ब्याक लिनु सक्दैन र त्यसै कारण उसले अर्डर दिन्छ सोल्जरहरूको, उसको घाँटी रेटिकन थालमा प्रेजेन्ट गर्छ। जोन the ब्याप्टिस्टको मृत्यु चाहिँ एउटा हार होइन, तर उसले चाहिँ साँचो कुरामा स्ट्यान्ड लिएको छ। समटाइम्स हामीले साँचो बोल्दाखेरि हामीलाई यस्तो खालको परिस्थिति पनि आउनु सक्छ, जब हामीलाई जस्तै त्यो जोन the ब्याप्टिस्टले आफ्नो घाँटी टाउको उसको काटेको छ नि त है। त्यस्तो खालको समयमा चाहिँ धर्मशास्त्रले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ आफ्नो जीवन त उसले गुमायो, तर उसले सत्यलाई कहिले पनि छोडेन। त्यसै कारण सत्यको लागि उभिनु कहिले कहाँ महँगो पर्छ, तर परमेश्वरको नजरमा त्यो महान हुन्छ। आमेन।